हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामीले होइन यस्तो घाम र पानीलाई च्यालेन्ज दिएर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ आजको भिडियो चाहिँ होइन। त्यो हो, आजको भिडियोमा चाहिँ के गर्छौँ भने हामीले चाहिँ ठुलो ठुलो तिनवटा फिस लिएर आएको छौँ होइन। त्यो अरू पहिलेको भन्दा अलग्गै टाइपको फिस छ यो चाहिँ होइन। यसलाई चाहिँ हामीले ग्रिल गरेर खानेछौँ भनेर मजाले अब खोलाको डिलमा बगरमा बसेर चाहिँ होइन माछालाई पोलेर खानेछौँ है, इन्जोय गर्नेछौँ, तपाईँहरूलाई पनि फुल्ली इन्जोय दिनेछौँ। सो हेरेर इन्जोय गर्नु होला the blog of extreme Bagjoda है। अनि त्यसमा चाहिँ हामीले बुस क्याम्प पनि बनाउनेछौँ होइन, जस्तै अब त्यो सेल्टर हुन्छ घाम र पानीबाट बच्नुको लागि। Okay, let's see survival life है, एक्सट्रिम बागजोडा। अर्कै दुनियाँमा हिँडेको जस्तो फिल भएको थियो यतिखेर चाहिँ। आनन्दमय जिन्दगी, खोला खालीको जिन्दगी चाहिँ। यो पोइन्टलाई आज हामीले है टार्गेट गरेँ। यहाँनिर चाहिँ आज हामीले चाहिँ टोटल्ली नै इन्जोय गर्नेछौँ। अनि यहाँ चाहिँ नियर रिभर पनि भएको कारणले गर्दाखेरि भरे उसलाई चाहिँ बेसी गर्मी हुन्छ, त्यहाँ झ्याम झ्याम घाम पर्ने ठाउँ पनि छ, त्यहाँनिर मजाको बगिरहेको उयो पनि छ है। यहाँ हामीले चुला बनाउँदैछौँ है।
बगाउँछ पो त।
यता साइडमा राख न छेउमा, अलिक उता लैजाऊ त्यसलाई, त्यहाँ ग्यापिङ नहोस् है, मजाले बनाउँछ। यहाँभित्र पनि निकालिदिनु पर्छ, गहिरो बनाउँदैछ। सानो थाल अब यो जमिन चाहिँ चिसो छ है, आगो बाल्नु गाह्रो हुन्छ। हामीले चाहिँ यस्तो यस्तो टक्क लगाएर चाहिँ ड्राई बनाएर चाहिँ आगो बाल्नुपर्ने हुन्छ है। भरे हिट यो स्टोनले पनि दिनुसक्छ है, हामीले त्यहाँ हल्का ग्रिल दिँदाखेरि। ल यताको घाम आउने हामीलाई उयो हुन्छ, त्यही भएर हामी यतापट्टि चाहिँ गर्नुपर्ने छ। ल चडक्क बाँध भाइ, त्यो सिङ्गल निकाल्देऊ त अहिले।
यो
अँ
साथीहरू के साह्रो जाडो यार।
त्यो खुट्टा जरातिर चाहिँ नलजाऊ, उता सर्पा हुन्छ अरे। ल यसमा चाहिँ हामीले चाहिँ टक्कसँगले जाली फिट गरिसकेको छौँ। मुनिबाट आगोको हिटले चाहिँ टक्कसँगले रकाउने भनेर है। अनि कोही मान्छेहरू चाहिँ यहाँनिर जल गडे जस्तो पौडी खेलिरहेछ है,
जलगाडा होइन दाइ, उयो के भैँसीलाई।
भैँसी हाल खेले जस्तो।
अँ।
ए यो बुसक्राफ्ट चाहिँ होइन स्पेसली सन रुफको लागि भयो होइन। यतिखेर चाहिँ पुरै होइन हेभी भन्दा पनि सुपर हेभी गर्मी छ नि त, अनि पसिनाको संसारमा पुरा छाइरहेछ। यो बुसक्राफ्टले चाहिँ हामीलाई एकदम शीतल दिन्छ।
त्यसको बादमा हाम्रो कुक पोइन्ट चाहिँ यहाँनिर छ है। यहाँ मजाले बसेर अब हामीले कुक गर्नेछौँ टक्क, किनभने यतिखेर पूर्व यता हो, पश्चिम यता हो होइन। पश्चिमको चाहिँ लाइट चाहिँ डाइरेक्टली यसरी नआओस् होइन। अनि यो क्र्यापले चाहिँ हामीलाई चाहिँ एकदम मद्दत गर्छ क्या शीतलमा बस्नुको लागि। सो त्यही भएर चाहिँ हामीले बुस क्याम्प बिल्ड गरिरहेको छौँ यहाँनिर चाहिँ। र साथीहरू योपालि चाहिँ होइन तिनवटा माछा छ ठुल्ठुलो, यसलाई चाहिँ हामीले यहाँनिर ग्रिल गरेर खानेछौँ है, पोलेर खानेछौँ मजाले। यो ठाउँमा हाम्रो बन्दोबस्ती भइसकेको छ बुस क्याम्पको, यहाँ पोलेर खानेछौँ हामीले।
कत्रो कत्रो बाक्लो बाक्लो यार।
दोकान यो मोटुले खान्छ, ल खाने हो। यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीले दिने है मजाले। यहाँले त यस्तो त पोल्नु माटो त। बस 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 बस, अर्को पनि बनाएको मोटो मोटो मोटो। तलबाट तलबाट तलबाट।
र अहिले हामीले है यस्तो बनाइसकेको छौँ। अब यहाँ हामीले मसला लाउनु पर्ने हुन्छ। तिनवटा भारमा टक्क मजाले लगाइसकेको छौँ है। त्यो हाम्रो कोइला पनि बन्दैछ रेडी। अब ल अब हामीले चाहिँ है यो चिजहरूलाई चाहिँ अब मसलाले पुरा लाउनु पर्ने छ है च्याट्टोसँगले। अब पहिले सबैभन्दा सुरुमा चाहिँ नुन छिट्नुपर्छ होला फिलहाल। अर्को तरकारी। ल अहिले चाहिँ टोटली नै यहाँ हामीले चाहिँ पुरा लगाइसक्यौँ होइन। अब चाहिँ यसलाई टक्क सेकाउनु पर्ने छ त्यहाँनिर। अब चाहिँ प्रोपर सेकुवा हुने भयो यसको चाहिँ हामीले। बल्ल सास फेर्ने मौका पाइयो है। आम्बो गरम भन्नुहुन्छ भने यस्तो गरम छ कि आज, पानी पनि पर्ला जस्तो गाडाङ गुडुङ छाइरहेछ है। गरमको त नामै नलिउँ है। अब यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने रेस्ट हुन्छ क्या। यसलाई चाहिँ हल्का बसेर पल्टाउनु मात्रै पर्ने हुन्छ नि त। मजाले भइरहेको छ यहाँ पनि। पानी हाल्दै। ल साथीहरू अब पानी पऱ्यो। पानी पर्नुभन्दा अगाडि चाहिँ हाम्रो यहाँनिर पाकिसकेको छ नि त चिजहरू चाहिँ। अब यो चिजहरूलाई चाहिँ ठ्याक्क सेफ्टीमा बसेर खाउँ भन्नुको लागि चाहिँ अब हामीले यहाँनिर पाल लगाइँदैछ है। अँधेरो अँधेरो आजको फुटेजहरू चाहिँ एकदम कालो कालो भएको छ, एडजस्ट गरेर हेर्नु होला। ल यसलाई यताबाट खोइबाट उठा उठा, यताबाट खोइबाट यसलाई
यताबाट सट्ट परिहाल्यो अब।
यसले यता कभर गर्छ अनि त्यहाँ चट्ट गर्छ।
परिहाल्यो परिहाल्यो।
हाम्रो बुसक्राफ्टलाई चाहिँ होइन आउट अफ प्लास्टिक कभर गरेको छौँ हामीले। अब जति नै पानी आए पनि हामी चाहिँ यहाँ भिज्नेवाला छैनौँ। अनि हाम्रो चिजहरू पनि यहाँ पाकिसकेको छ। अब हामी यहाँ बसेर खानुपर्ने छ, किनभने यताबाट गडगडेर आयो, उताबाट कालै निलै भएर आइसक्यो। अनि हतार हतार खाएर एकछिन यहाँ पौडी पनि खेलिन्छ कि भन्ने आश छ हामीलाई। ल ल्याउट गर त। वाह, बिजोक बनाएछ केटाहरूले त, जिन्दगी त बिजोक छ त यार। राउटेहरूको लाइफ जतिको भइरहेछ त आज चाहिँ। हाम्रो फिस चाहिँ होइन मजाले नै पाकिसकेको छ। अब हामीले यसलाई टक्क यहाँ लेआउट गर्नेछौँ। अनि यताबाट चाहिँ फेरि च्यालेन्ज हानेको हाने चाहिँ हामीलाई पानीले गडाङ र गुडुङले। ल साथीहरू, अब चाहिँ यो रेडी भइसकेको छ होइन, ल मजाले रेडी भइसकेको छ है। यो चिजलाई चाहिँ यसमा चोप्दै हामी अब हाम्रो गुफामा बसेर खान्छौँ है। उताबाट मौसमले च्यालेन्ज गरिरहेछ केटाहरू, अनि यताबाट चाहिँ फेरि पोलेको माछाले च्यालेन्ज गरिरहेछ कागती र यसको साथमा है। ल ओके, सिसी भयो नि होइन?
भइसक्यो अघि नै,
ल हानिदिउँ अब।
एने मेने भइसकेको।
हाले फेरि पानीले कुच्छ सुरु गरौँ अब।
ओके,
पानी पनि आयो साथीहरू। ल अम्बो, पानीले च्यालेन्ज गर्नु। ल ल ल निकाल,
निकाल निकाल।
यस्तो निकाल न, यहाँदेखि पक पक निकालेर क्या, यस्तो यो टाइपको क्या। ओके ल ल केटा, रेडी रेडी, 1 2 3 गप।
Cheers!
आम्बो, यो अन्त असली च्यालेन्ज यार, पानीलाई च्यालेन्ज है, मौसमलाई च्यालेन्ज। ल पानी आयो।
दामी।
ए नआत्तिकन खाने हो, किन आत्तिको केटाहरू, सर्किन्छ आत्तिने होइन त, रिल्याक्समा खाने हो क्या, चिलमा खाने हो यस्तै। के कराउँदैछ? यस्तै छ जिन्दगी है। अब पानी झरी घाम भन्छ नि, त्यो टाइपको नै आज भइरहेछ। हामीले त्यो फिल पनि गरिरहेछौँ र त्यो फिल चाहिँ जिउले पनि गरिरहेछ क्या। अघि चाहिँ यति साह्रो हट वेदर, अहिले फेरि अलिकति क्लाउडी र हुन्छ नि त्यो रेन टाइपको भएर चाहिँ पानी परेर चाहिँ एकदम हामीले आनन्द लिइरहेछौँ। अनि खासै ठुलो पनि पानी परिरहेको छैन है। अनि माछा पनि त्यस मजाले पाकेछ नि त है केटाहरू, मजा फिल भएछ। कस्तो शीतल भयो है केटाहरू, शीतलमा चाहिँ शीतल तरिकाकै खानुपर्छ नि त हामी।
रिमझिमे वर्षामा है मजै हुन्छ यस्तोमा चाहिँ, बरु पानी परेको ठिक छ घाम लागेको भन्दा त होइन केटाहरू। अघिको हामीलाई चाहिँ पागल बनाइरहेको थियो, अनि पानी आज मजा आइरहेको छ नि त, आम्मामा आनन्द। हामीले खाइ पनि सक्नु आँट्यौँ अब चाहिँ लगभग है। यताबाट चाहिँ उड्लेर पानी आयो फेरि ठुलो टुटु टुटु। मौसम पनि कालो कालै छ, खत्रै पानी आउला छ दिनभरि आज है। यसमा यहाँ यसले कमिसन गर्दैछ मसँग देखायो होला नि।
उडायो साटा।
सक्यो केटाहरू अब चाहिँ है, पानी पनि रहनु आँटो। ल अन्त एन्डिङ सर्ट ल।
ल ओके।
ओ जड खाएको कि रक्सी खाएको कि पानी खाएको हो?
पानी खाएको दाइ।
कडा पानी खाइयो त यार हाम्रो मोटुले त यार। यो चाहिँ हाम्रो रेस्ट टाइम हो है, हामीले चाहिँ रेस्ट गरिरहेको छौँ। बाहिर पानी पनि परिरहेको छ झर्र परेर है, झरी परेको दिन आकाशमा भने जस्तै है। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ। अनि जस हाम्रो सेल्टर पनि राम्रै भएछ, मजाकै भएछ भनौँ न। अनि मजाले पानी पनि छेक्यो यसले, अनि घाम पनि छेक्यो, इन्जोय भयो है केटाहरू।
यस
अब एकछिन होल्ड गर्नुपर्छ, त्यसको बादमा जानुपर्छ है।
ओके।
कि यतै सुतौँ आज?
होइन सुत्नेमा सुत्दिउँ न त, के छ र।
खोलाको छेउछाउमा सुत्नु हुँदैन, बाजे ल्याएर भगाइदियो भने।
यहाँ सुत्ने होइन केटा हो, यहाँ भनेको एकछिन मात्रै रमाइलो गर्ने। ऊ त्यहाँ खोला नजिकै छ, फेरि वार्रै मजाक गर्नु हुँदैन खोला नालासँग। अनि हामी जानुपर्छ अब एकछिन रेस्ट गरेर चाहिँ। अब सब मजाको देखिरह्यो केटाहरू बाहिर यार, घरभित्रदेखि।
ओके हो,
आहा,
रेनी भइरहेछ नि त।
मोटुलाई त मजा आयो होला है पानी पर्दा पनि।
मलाई त मजा नि एकदम, पानी पर्ने बित्तिकै झन् मजा लाग्छ मलाई त, गर्मी भन्दा त।
आज केटाहरू त्यो आल खेलेको चाहिँ को त्यहाँनिर दिनभरि?
म
दावा डन।
आफैले आफैलाई भन्ने हो के
पत्ला केलाई राखेर त केटो त दिनभरि आल खेलो।
हो।
मौसम हेर्दा त अझै बसौँ बसौँ लाग्ने खालको भयो आज है। तर अब के गर्नु, यहाँ बसेर हुँदैन होइन, जङ्गल झाडीमा, त्यो पनि अब पानी परेको बेला होइन, खोलाको छेउमा बस्नु पनि हुँदैन। यो खोला चाहिँ फेरि यस्तो पागलपन्थी खोला छ होइन, यत्रो माथि माथिसम्म पनि आउनु सक्छ। अनि हामी त सेफ्टी हौँला होइन, हाम्रो मोटु राजालाई जोगाउनु पर्ने हुन्छ हामीले चाहिँ धेरै। अनि हाम्रो प्यारो बुसक्र्याप पनि अब है यतिकै छोडेर जानुपर्ने हुन्छ है। अनि केटाहरू चलिदिउँ ल अब।
हो ओके।
ल ओके साथीहरू, यसरी माया देखाउँदै गर्नु होला होइन। जानुभन्दा अगाडि चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानु होला एक्सप्लोर बाग्जे युट्युब च्यानललाई। Okay, thank you for joining us, thank you for loving us है। अर्को भिडियोमा भेटौँ है त। ओके साथीहरू, बाई बाई है।
Bye bye.